आदरणीय भक्तजनहरू, अब हामी भगवान राधाकृष्णको असीम कृपाद्वारा प्राप्ति भएको अष्टादश महापुराणको यो 17औं भविष्य महापुराणको आज पाँचौं दिनको नियमित कथा वाचन प्रस्तुत गर्दैछौँ। सबैजना भक्तजनहरू जहाँ जहाँ भए पनि यज्ञ मण्डपमा पाल्नुहोला। अब हामी कथा वाचन शुभारम्भ गरौँ पुष्पाञ्जलीबाट। ओम गणेशमीनहर्तारं भारती वाक् प्रकाशितं गुरुं विद्यां प्रदातारं दण्डवत् प्रणमाम्यहम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय सुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शुक्लां ब्रह्म विचार सार परमां माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारपहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिपदां शारदां। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। वासुदेव भगवानको, राधा सर्वेश्वर भगवानको, लक्ष्मी नारायण भगवानको, देवदेवेश नारायणं जगत्पते त्वदीय नाम ध्यानेन कथै शुभा कथा। सर्वे श्रोतृवृन्द सावधाना भवन्तु। आदरणीय श्रोतृवृन्दहरू, सबैभन्दा पहिला सच्चिदानन्द श्री भगवान पूर्णब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वतीलाई प्रणाम गर्दै यहाँ रहेका सम्पूर्ण देवी देवता, विशेष गरेर धनेश्वर महादेव अनि मुक्तेश्वर लगायत सम्पूर्ण देवी देवताहरूलाई वन्दना गर्दै यस दिव्य धाम, विशेष गरेर यो पवित्र क्षेत्र बागमती गङ्गाको तटमा अवस्थित भएको सत्प्रयास नाम गरेको धर्मशालाको प्राङ्गणबाट तपाईँहरूका बीचमा म पण्डित रमेशप्रसाद सुवेदी, पण्डित देवनयन लामिछाने अनि पण्डित केदारनाथ ढका लगायत सम्पूर्ण वाचकहरूको सहयात्राका साथ सञ्चालित भएको यो विराट ज्ञान महायज्ञ लोचन भजन परिवारको सङ्कल्प र सत्प्रयासको सहयोगबाट सञ्चालित भएको ज्ञानयज्ञको आज पाँचौँ दिनको नियमित कथा वाचन यहाँ शुभारम्भ गरिँदैछ। पहिले हामीले हिजो भविष्य पुराणको विशेष गरेर प्रथम खण्ड, दोस्रो भाग, तेस्रो भाग सम्पन्न गऱ्यौँ। अब आज हामी दोस्रो खण्डको आरम्भ, जसलाई प्रतिसर्ग पर्व भनिन्छ। सर्ग प्रतिसर्ग भन्ने हुन्छ। प्रतिसर्ग पर्व शुभारम्भ गरिएछ।
अब बाँकी यति पुराण बाँकी छ, यति नारायण कति छ थाहा छैन। तब नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अनि तब वेदव्यास भगवानको वन्दना गर्दै सरस्वती मातालाई प्रणाम गर्दै सुत नामक पौराणिकले शौनकादि ऋषिहरूलाई बताउनु भएको यो प्रतिसर्ग कथा वाचन हो, जसमा शौनक ऋषिले सोध्नुभयो, प्रभु भविष्याख्य महाकल्पे ब्रह्मायुषि परार्धके प्रथमाब्दे तृतीये प्राप्ते वैवस्वमनान्तरे वैवस्वतन्तरे अष्टाविंशे सत्ययुगे राजनो भवन मुने हे साम्राज्यस्य परवाणी तन्मे पद विचक्षण। के भन्नुभयो भने नि, हे ऋषिदेव, हे सुत पौराणिक, हजुरका मुखारविन्दबाट हामीले यहाँभन्दा अगाडि धेरै कथा श्रवण गऱ्यौँ। अब पृथ्वीमा भविष्याख्य महाकल्पे, अब महाकल्प आउनेवाला छ। त महाकल्पको दोस्रो प्रहर, ब्रह्माजीको दोस्रो परार्धमा अहिले चलिरहेको वैवस्वत मनु छ नि, त यही मनुको विषयमा चाहिँ भएका सम्पूर्ण युग धर्मका कथा सुन्न पाए हुन्थ्यो भन्नुभयो। हेर्नु, योभन्दा अगाडि कतिवटा मन्वान्तर बिते? 7वटा, 6वटा पुरा भएर सातौँ मन्वान्तर चल्दैछ। कल्पका कथा त तपाईँहरूलाई पहिले मैले भनेको छ होइन, 71 युग बितेपछि एक मन्वान्तर हुन्छ। एक मन्वान्तर 71 युग बितेपछि हुन्छ भने अनि एक यस्ता मन्वान्तर 14वटा बितेपछि एक कल्प हुन्छ। 14 मन्वान्तरको एक कल्प पूर्ण भइसकेपछि तब ब्रह्माजीको दिन सकिन्छ, रात लाग्छ। अनि दिनभरि सृष्टि हुन्छ, रातभरि प्रलय हुन्छ, फेरि अर्को सृष्टि शुभारम्भ हुन्छ। दिनमा सृष्टि, रातमा प्रलय। यसरी ब्रह्माजीले कतिपटक सृष्टि गर्नुहुन्छ अरे, लय गर्नुहुन्छ अरे। उहाँको दिनमा सृष्टि रातमा लय त आयुको प्रमाण हिसाब गर्ने भए 100 वर्ष छ। नारायण, कति कति अब के हिसाब गरेर साध्यै लाग्दैन। यो महाप्रलय चाहिँ कतिखेर हुन्छ त? ब्रह्माजीको सबै आयु पुरा भएपछि, 100 वर्ष पुगेपछि। 100 वर्ष ब्रह्माजीको, अहिले ब्रह्माजीको कति समय चल्दैछ भने दिनको दोस्रो प्रहर सुरु भएको छ र कल्पको अन्तर हिसाब गर्ने हो भने भर्खर एक कल्प, तेस्रो कल्प चलेको छ होइन। पहिलो विराट कल्प, दोस्रो पद्म कल्प अनि तेस्रो वराह कल्प है। 3 कल्प बित्यो भने ब्रह्माजीले 7 कल्प बितेपछि बल्ल प्रलय हुन्छ भने अब कति कति 7 कल्पमा अब बाँकी 4वटा कल्प के के आउँछ पुराणले पनि भनेको छैन। पुराणले पनि 3 कल्पको मात्रै वर्णन गरिएको छ। बिचमा स्कन्द पुराणले र तपाईँहरूले सुन्नुभएको स्वस्थानीले चाहिँ मधुकैटभ कल्प पनि वर्णन गरिएको छ है। मधुकैटभको शरीरबाट पनि ब्रह्माण्ड बन्यो भनेर लेखेको छ, तर यो पुराणले चाहिँ 3 कल्प मात्रै वर्णन गरिएको छ। त्यस्तो कारणले कि अष्टाविंशे सत्ययुगे राजनो भगवान मुने, हे राजन, हे भगवान, राजाहरूले भई हरेक जुन युग युगान्तरमा के कस्ता कार्य गर्नुहुन्छ, हरेक सत्ययुग, त्रेतायुग र कलियुगमा कस्ता कस्ता राजा हुन्छन्, सत्ययुगका राजा को कति थिए, त्रेतायुगका राजा कति थिए र द्वापरयुगका राजा कति थिए र कली आएपछि कस्ता कस्ता राजा हुन्छन्, कलीका मान्छे कस्ता हुन्छन्, कस्तो धर्म चल्छ, कसले चलाउँछ भन्ने विषयमा आज चर्चा हुँदैछ। महत्त्वपूर्ण कथा चाहिँ हो। भविष्य पुराणको अब 3 कल्प, 3टा युग बितिसक्यो होइन, सत्य, त्रेता र द्वापर युग बितिसक्यो, त्यो भइसकेका कथा। अनि अब हुनेवाला कलियुगको चाहिँ भविष्यका कथा पनि आजको पुराणमा वर्णन हुन्छ। त्यसकारण त कृपा हुन्छ भने हामीलाई अब बाँकी भएको प्रसङ्ग र भइसकेका सबै सुनाउनुहोस् भनेर शौनक ऋषिले प्रश्न गरेपछि सुत पौराणिक भन्नुहुन्छ, कल्पाखे सुत वराहे ब्रह्माब्दस्य दिनत्रये। अरे हेर्नुहोस् है, कल्पाख्य श्वेत वराहे, म कल्पको वर्णन गर्छु, त्यो पनि श्वेत वराह कल्पको है, सेतो वराह कल्पको वर्णन गर्छु। तब ब्रह्मत्वं सरयू तीरे तपो दिव्यम शतम समा, वैवस्वत नामेका मनुले चाहिँ सरयू नामेको नदीका तीरमा तपस्या गर्नुहुन्छ, गर्नुभएको थियो, यो चाहिँ गर्नुभएको थियो है, भइसकेका कथा हो। तत्सिकातो भवत पुत्र इक्ष्वाकु च महीपति। महाराज यिनै जो छन् वैवस्वत मनुका वंशमा एकजना इक्ष्वाकु नामेका राजा भएका थिए सत्ययुगमा। त राजा महाराज इक्ष्वाकुका कुलमा ब्राह्मणो वरदानेन दिव्यज्ञानं समाप्तमान। महाराज इक्ष्वाकुले हिमालयका बीचमा नदीका सरयुका तटमा बसेर तपस्या गर्दा गर्दा दिव्य 10,000 वर्ष बित्यो। अरे नि 10,000 वर्ष बितेपछि स्वयं भगवान ब्रह्माजी वरदान दिन आउनुभयो। त ब्रह्माजीलाई दर्शन पाएपछि हात जोडे स्तुति गरे, वन्दना गरे राजा वैवस्वत मनुले, इक्ष्वाकु मनुले नारायणम पूजयित्वा हरौ राज्यम निवेदछ। अरे नारायण भगवान पनि दर्शन दिन आउनुभयो, नारायण भगवानको पनि पूजा गर्नुभयो। नारायण भगवानले तब राजा इक्ष्वाकुलाई वरदान दिनुभयो, महाराज तपाईँको अकण्टक राज्य रहनेछ, भन्नुहोस् अब के चाहिन्छ? प्रभु राज्य मात्रै भर भयो त छोरा पनि त चाहियो भन्नुभयो। महाराज तपाईँलाई राज्य सँगसँगै छोरा पनि वरदान दिएँ भनेर नारायणले कृपा गरेको कारण महाराज इक्ष्वाकु मनुका कोखमा तब महाराज इक्ष्वाकुका छोराको नाम विकुक्षी नाम गरेका जन्मिए। इक्ष्वाकु राजाको छोराको नाम विकुक्षी थियो। त इक्ष्वाकुले कति वर्ष राज्य गर्नुभयो थाहा छ? सप्तिंशत सहस्राब्दम राज्यम तदा करोत। 37 सहस्रले 36,000 वर्ष मात्रै राज्य गर्नुभयो नारायण। सत्ययुगको कथा हो नि त। सत्ययुगमा राजा महाराज इकुक्षीले 36,000 वर्ष राज्य गरेपछि उहाँले आफ्ना छोरा विकुक्षीलाई राज्य लक्ष्मी दिएर परमधाम जानुभयो। राजा महाराज विकुक्षी निष्ठा र मर्यादाले सम्पन्न थिए। एक दिन विकुक्षी नाम गरिएको राजा तब पिताजीको श्राद्ध गर्न भनेर शिकार खोज्न गएछन्। पहिले पहिले श्राद्धमा शिकार प्रयोग गर्थे। सत्य त्रेता र द्वापर युगसम्म क्षत्रियहरूले, वैश्य जातिहरूले, वैश्य जाति त अझै पनि कतिपयले प्रयोग गर्छ, शूद्र जातिहरूले पनि श्राद्धमा मांस प्रयोग गर्थे पहिला पहिला, ब्राह्मण बाहेक अरू जातिले। अनि मांस पनि त्यहाँ नीतिमा लेखिया हुन्छ, मांसको पनि महत्त्व छुट्टै छ। फेरि छागा मांस होइन, बाघ तब बोकाको मांस, तब जङ्गलमा गएर मृग मारेको मांस, गैँडाका मांस, यस्ता मांसहरूको विषयमा पनि पहिले पहिलेका पुराणहरूमा वर्णन गरिएका छन्, मतलब शास्त्रले वर्णन गरिएको छ। त राजा महाराज विकुक्षीले पिताजीको श्राद्ध गर्न भनेर शिकार खोज्न गए, दिनभरि एक साखीको दिन जन्तु मारे नारायण। त उनको चलन त्यही थियो, त्यही गरे। त साँझ पऱ्यो, घर आउने बेला भयो, भोक लागेछ, अब केही त खानु पर्यो। दिनभरि शिकार गरे, साँझ फर्केर आउने बेला अरू केही कुरो थिएन, त्यही मारेका जन्तुमध्येबाट एउटा खरायो पोलेर खाएछन्, मरेको थियो पोलेर खाएछन्। त खरायो खाए, तब भोलिपल्ट बिहान श्राद्ध गरे। श्राद्धमा ब्राह्मण भोजन गर्ने बेला भयो। वशिष्ठले राजाले जुठो हालेको प्रसाद भन्ने थाहा पाउनुभयो। कारण नै श्राद्धलाई भनेर ठिक पारेको पदार्थ पहिला खायो भने सबै पदार्थ जुठो हुन्छ भनेको छ। श्राद्धलाई भनेर ठिक पारेको चिज, किनेर ल्याएको चिज त्यो खानु हुँदैन। टाढाको कुरा गर्नै परेन। भोलि श्राद्धलाई भएर अघिल्लो दिन साग किनेर लिएर आउनुभयो भने एक मुठो चाहिँ अहिले खाइदिउँ न भनेर खानुभयो भने सबै श्राद्धलाई ल्याएको सब्जी जुठो हुन्छ। त्यस कारणले श्राद्धलाई भनेको चिज देवकार्यमा चलाउन पाइँदैन, देवकार्यलाई भनेको चिज पितृकार्यलाई चलाउन पाइँदैन, श्राद्धलाई भनेर ल्याइसकेको कुरो अलिकति खान पाइँदैन, पकाएको कुरो पहिले खान पाइँदैन, अरू ऐपछि जस्तो हुँदैन। श्राद्धमा त हेर्नु, श्राद्धको दिन घर बिहान माग्ने आएछन् भने पनि माग्नेलाई पनि भिक्षा दिनु हुँदैन, त्यस्तो नियम हुन्छ भने राजा महाराज विकुक्षीले श्राद्धको लागि भनेर मारेको जन्तु पहिले आफूले पोलेर खाएका हुनाले गुरुले भन्नुभयो, महाराज तिमीले खाएर जुठो मलाई खुवाएछौ, त्यसकारण तिमी जस्ता दुष्ट राजाले त्यो पनि घर आए नै भन्नु पर्यो। नारायण सुन्नुभयो? त्यसो भएर जसले जस्तो मारेको छ त्यस्तै भए। हेर्नुहोस् है, त्यस कारणले हामीले जहाँ जुन जुन जन्तु मारेका हुन्छौँ भोलि त्यसैको विष्टाको किरा बन्नुपर्छ, त्यही जन्तुको कोखमा गएर जन्मनुपर्छ, त्यसैको सन्तान हुनुपर्छ। या ती मान्छे भयो भने हामीलाई पशु बनाएर उनले फेरि पनि हामीलाई बलि दिन्छन्। त्यसकारण सकेसम्म हिंसा नगर्नु भने हो। हिंसा गरेपछि बदला तिर्नुपर्छ, लिनु भोग्नुपर्छ। राजा महाराज विकुक्षी तब खरायो भएर गए, उनका वंशमा पछि गएर ककुत्थ राजा भए। राजा ककुत्थ कस्ता थिए भने तब रिपुञ्ज राज्यम कृत्वा देवम यात तस्मात् जातो रिपुञ्जय शतहीनं कृतं राज्यं तत् ककुत्थं सुदस्मत। अरे महाराज विकुक्षीका छोराको नाम ऋतुञ्जय। ऋतुञ्जय कस्ता थिए भने शतमहीन अरे राजा ऋतुञ्जय जस्ता चाहिँ राजा 100मा एक थिए। सयौँमा एकजना भन्छौँ नि हामी, सयौँमा एक, हजारौँमा एक भने जस्तै राजा रिपुञ्जय चाहिँ 100मा एकजना विद्वान ज्ञानी राजा थिए। यी राजा महाराज सतन रिपुञ्जयका छोराको नाम ककुत्थ भयो। ककुत्थ भनेको अर्थ राजा ककुत्थ वीर पराक्रमी थिए, चक्रवर्ती थिए।
तर राजा महाराज ककुत्थ वीर पराक्रमी भइकन पनि अलिक घमण्डी पनि थिए। अरे बल चाहिँ भएका घमण्डी पनि। त घमण्ड नभइदिए भए राजा ककुत्थ शक्तिशाली हो, तर उनीहरूलाई बेला बेला घमण्ड आउँथ्यो, म त वीर छु, पराक्रमी छु। एक दिन स्वर्गका राजा इन्द्रले शत्रु जित्न सकेनन्। शत्रुलाई जित्न नसकेपछि पृथ्वीका राजा ककुत्थलाई लिन आएछन्। राजा ककुत्थले के भनेछन् भने, महाराज म स्वर्ग जानुपर्छ भने तिमीले बोकेर लानुपर्छ। नारायण कसलाई भने? इन्द्र राजालाई। राजा इन्द्रलाई बोकेर लगे चाहिँ जान्छु स्वर्ग, न त जान्न भने। अब नलैजाउँ भने शत्रु जित्न सकेका छैन, लैजाउँ भने अब बोकेर लाने कसरी? पृथ्वीको राजालाई स्वर्गको राजाले बोक्न पर्यो। त राजा इन्द्रले विचार गरे यही रूपले बोक्दा अपमान हुन्छ भनेर राजा इन्द्रले गोरुको रूप लिएछन्। गोरुको रूप लिएर जुरामा बोकेर लगेका हुनाले उनको नाम भयो ककुत्थ। ककुत्थ भनेको गोरुको जुरो। गोरुको जुरोलाई संस्कृतमा ककुत्थ भन्छ। ककुत्थ भनेको गोरुको माथिबाट हुन्छ नि जुरो, त्यसलाई ककुत्थ भन्छ। र महाराज ककुत्थ अति शक्तिशाली थिए। यी राजा ककुत्थका वंशमा भगवानका भक्ति गर्ने अति सदाचारी राजा महाराज तब पृथु जन्मिनुभयो। राजा पृथुका वंशमा शतहीनं कृतं राज्यम विश्वगश्च तदसुत। अरे ती राजाका वंशमा विश्वक नामेका छोरा भए। विश्वक राजाका वंशमा भद्राश्व राजा भए। सत्ययुगका राजा है, म सत्ययुगका राजाको कथा भन्दैछु। भद्राश्व राजाका वंशमा युवनाश्व भए। युवनाश्व शतहीनं कृतं राज्यम श्रवस्त सुतो भवत। अरे राजा युवनाश्वका वंशमा 100मा एकजना महान पराक्रमी राजा थिए, जसको नाम थियो सत्यपाद। पालाबाट यो भारतवर्षको राज्य आरम्भ भयो। त राजा सत्य महाराज सत्यपादले कति राज्य गरेका थिए भने उदया दस्त पर्यन्तै नृपे भूमि मण्डलम। अरे सूर्यनारायण उदयदेखि लिएर अस्तयाचलसम्म सबै स्वतन्त्र राज्य गरेका थिए। नारायण सूर्य उदय हुनेदेखि अस्ताउने चल अस्तयाचलसम्म यो सम्पूर्ण पूर्वीय क्षेत्र जति सबै राजा महाराज सत्यपादले राज्य गरेका थिए। राजा सत्यपादका वंशमा भगवानका भक्त भएका बृहदश्व राजा भए। राजा बृहदश्वका वंशमा कुवलयाश्व राजा भए। कुवलयाश्वको वंशमा शतदृढाश्व राजा भए। दृढाश्वका वंशमा सहस्रहीनं राजन तस्मात् पुतो निकुम्भक। अरे उहाँका छोरा चाहिँ हजारौँमा एउटा थिए। हजारौँमा नभएको गुण भएका राजा महाराज निकुम्भ थिए। निकुम्भका वंशमा सहस्रहीन राजा भए। सहस्रहीनका राजा उनका वंशमा कटाश्व राजा भए। सङ्कटाश्व उनका वंशमा सङ्कटाश्व राजा भए। सङ्कटाश्वका वंशमा प्रसेनजित राजा भए। राजा प्रसेनजितका वंशमा द्रवण नामको राजा भए। राजा द्रवणका वंशमा मान्धाता भए। यी मान्धाताको कथा मैले अरू पुराणमा पनि भनेको छ होइन। मान्धाता किन भनी बक्सेला भने इन्द्र राजालाई बाबा मै हुँ भनेर आएर अमृत खुवाएको हुनाले जसको नाम थियो मान्धाता राजा। त भागवतमा चाहिँ युवनाश्वबाट एकैचोटि मान्धाताको वंश कथा आउँछ। हेर्नुहोस् है, मान्धातामा आइपुग्दाखेरि युवनाश्वबाट कति पुस्ता आएछ हेर्नुहोस्। यिनी महाराज तब युवनाश्वका वंशमा जन्मेका राजा मान्धाता भए। राजा मान्धाता कति वीर पराक्रमी थिए भने यिनी राजा मान्धाताले लङ्काका राजा रावणलाई लगेर कारागारमा 6 महिना बन्दी गराएका थिए। त्यति वीर थिए मान्धाता राजा। महाराज मान्धाताका तब 50वटी छोरी र 3टा छोरा थिए। 50वटी छोरी सौभरी ऋषिले एक्लै विवाह गर्नुभएको थियो। र शतहीनं कृतं राजा पुरुकुत सतसुत। अरे मान्धाताका वंशमा शतानिक नामक राजा भए। शतानिकका वंशमा पुरुकुत नाम गरी कुत्सम नामको राजा भए। उनका वंशमा त्रिदस्तु राजा भए। तिनका वंशमा बाजी नामका राजा थिए। बाजीका वंशमा अनरण्य राजा थिए। राजा अनरण्यले अष्टाविंशति सहस्रकम तिनले चाहिँ 28,000 वर्षसम्म पृथ्वीको राज्य गरेका थिए। र उहाँका वंशमा सत्ययुगस्य राजा महाराज यिनी जो छन् अनरण्यका वंशबाट सत्ययुगका समग्र राजाहरूकोले राजकाज गर्ने कार्यक्रम सम्पन्न भयो।